हेर्ने कथाको भाग 2 धेरैले खोज्नु भएको थियो होला र हेर्ने कथामा हरेक कुराहरू बुझ्नुभएको थियो होला, तर पनि हेर्ने कथा हेरिसकेपछि धेरैको मन रुएको थियो होला। तर हेर्ने कथा बिध्य चापागाईको कुरा सुनिसकेपछि र उहाँको कथाले सबैको मन रुएको थियो होला र त्यसको विवाद पनि आएको थियो होला। र त्यो विषयमा म के भन्न चाहन्छु भने, नमस्ते सबैजनालाई, म देवेन्द्र लिम्बू, म यसो थोरै भिडियो बनाउँदैछु र त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला। म केही कुराहरू गर्न चाहन्छु। हेर्ने कथाको भाग 2 आउनुपर्छ भनेर धेरैले कमेन्ट गरेको थियो र कमेन्ट गरिरहँदाखेरि र त्यसको के हो र अहिले भर्खरै पनि उहाँको चाहिँ अब 10 वर्षदेखि लगेको गोठालो 36 र 37 वर्षमा राखिसकेपछि उहाँलाई न्याय दिने अथवा उहाँको भयपूर गर्ने प्रकाशलाई भन्ने कुरा पनि आएको छ। सबै कुरा यावत आइसकेपछि र समय सञ्जालमा भाइरल भइसकेपछिको सानो मैले पनि बुझे अनुसारको थोरै कुराहरू भन्दैछु र तपाईँहरूले बुझेभन्दा केही फरक कुराहरू मैले एक दुई शब्द भन्छु, यो कुराहरू सेयर गर्नुहोला र देवेन्द्र लिम्बूलाई चिन्नुहुन्छ भने सबैले सेयर गरिदिनु होला। म यसो भन्छु, हेर्ने कथाले धेरै कुराहरू ल्याएको छ, राम्रो छ। बिध्य चापागाईं एउटा राम्रो नेपालकै टप हो होइन। अब फिल्म भनेको कथानक हो, त्यो मान्छेले धेरैले हेर्छ होइन, त्यो सबैलाई थाहा छ। त्यसमा भरिपूर्ण कथा हुन्छ। तर हेर्ने कथाले एउटै यथार्थ कथा ल्यायो, त्यो यथार्थ कथा हो, तर कहाँ मिलेन, कहाँ टुटी भयो, तर भाइरल त भयो होइन। तर फिल्म भनेको बारम्बार आउँछ होइन, त्यो त एउटा मान्छेले भोगिसकेको कथालाई चाहिँ त्यो खालको बनाएको हुन्छ होइन, त्यो त सबैलाई थाहा छ। त्यस कारणले म चाहिँ यो भन्छु, के भन्छु भन्दाखेरि मैले मात्रै होइन, तपाईँले कमेन्ट धेरैले गरेछ हो, अन्यमा परेको थियो होला होइन। प्रकाश अब जो आमालाई पनि चिन्न सकेन, त्यो कथाहरू त सबैले सुनिसक्यो। सर्टमा भन्नुपर्दाखेरि अब सानो उमेरकोमा गयो, अब बाख्रा गोठालो अथवा भैँसी गोठालो अथवा चौरीमाथि गयो, एकजना सहारा दियो होला। त्यतिखेर जमानामा थियो यो खालको पहुँच थिएन, जसले भेट्यो एउटा शरण दिने थियो, उहाँले बचायो हुर्कायो। तर अहिले कथामा चाहिँ के छ भने, कथामा चाहिँ तपाईँको त्यही कथालाई हेर्ने कथाले ल्याएपछि जब बाल्यकालकोदेखि सुरुदेखि ल्याएको हो नि त होइन, त्यो कारणले जे भए नि उहाँको आमा भेट्यो र छोराले आमाले चिनेन, चिन्नु समय लाग्यो होइन। त्यसपछिको भाग 2 अथवा हेर्ने कथाको भाग 2 पनि खोजिरहेको छ मान्छेले होइन। भाग 2मा पनि अब योजना त भइरहेको होला र अरूभन्दा पनि सबैभन्दा पनि हेर्ने कथाको प्रकाश त्यो जो हाम्रो कथामा समावेश भएका सानोमै गएका उहाँले चाहिँ।
दर्शकबिन, प्रकाश तामाङको कथा हेरिसकेपछि सायद नरुने त कोही छैन होला। हाम्रो पेजलाई फलो गर्नुहोस् र प्रकाश तामाङ अब के गर्छ त, जहाँ सरकार केपी ओली शर्माले समेत सम्मान गर्यो, घरमै पुर्याइदियो नागरिकता। दर्शकबिन, त्यस कारणले आलोचना पनि आएको छ। तपाईँहरूले कस्तो कमेन्ट गर्नु मनपर्छ प्रकाश तामाङको बारेमा? 35 वर्षमा जब राज्यले थाहा भयो कि एकजना प्रकाश जहाँ चाहिँ हिमालको टापुरामा बसेर पीडामा परेको छ र हेर्ने कथाले कथा निकालिसकेपछि करोडौँ खर्चेर फिल्म बनाएको भन्दा अलिकति अध्ययन गरेर एउटा कथा बनाएका ती प्रकाश तामाङको हेर्ने कथा हराएको बाटो अथवा त्यो कथाले गर्दाखेरि पुरै सबै मन्त्रीदेखि लिएर सबै मान्छेहरू भावुक भएको छ। तपाईँहरू कतिको भावुक हुनुभयो यो कथामा र तपाईँहरूलाई यो कथामा के के भन्नु मन छ? हरेक कुराहरूको कथा हुन्छ, तर आज भने प्रकाश तामाङको कथा छुट्टै कथा छ र उहाँको सबै भयो। 35 वर्षमा नागरिकता पायो, जहाँ सहयोग पायो, पैसा पायो, अब अर्की एउटा राम्री सुन्दरी श्रीमती पनि पाउँछ होला भन्ने को को हुनुहुन्छ?